हाम्रो कालेबुङ जिल्ला पुलिसका एकजना सहकर्मी उहाँ हाम्रो एलएफजी सोलोनी खाती हुनुहुन्छ। उहाँ चाहिँ आजभन्दा प्राय 10 दिन अगाडि उज्बेकिस्तानमा चाहिँ किक बक्सिङ प्रतिस्पर्धाको लागि गएको थियो। यो चाहिँ इन्टरनेसनल लेभलको हो र आजको दिन उहाँ चाहिँ यो प्रतिस्पर्धामा ब्रोन्ज मेडल लिएर यहाँ आउनु भएको छ र यसरी उहाँले उत्कृष्ट आफ्नो खेललाई देखाएर हाम्रो नाम, हाम्रो कालिम्पोङको नाम, हाम्रो पुलिसको नाम, हाम्रो गोर्खेको नाम चाहिँ एकदम माथि पुगाइदिएको छ र त्यसको लागि हामी सोलोनी बहिनीलाई एकदम धेरै धेरै धन्यवाद दिन्छौँ हो र धेरै धेरै उहाँलाई हाम्रो दार्जिलिङ कालिम्पोङ पुलिसबाट बधाई छ। र यसरी हामीले यो जग्गाबाट सोलोनी खाती मात्र होइन, धेरै सोलोनी खाती निकाल्न सक्छौँ र अहिलेको पिँढीहरूमा चाहिँ यो प्रकारको एउटा रुचि हुनुपर्छ, रुचि राखोस् र यसरी खेलकुद कुनै पनि खेलमा रुचि राखेर यसरी हाम्रो कालिम्पोङको नाम, हाम्रो गोर्खेको नाम चाहिँ राखोस् भन्ने म अहिलेको पिँढीहरूलाई चाहिँ म अनुरोध गर्दछु।
यो टुर्नामेन्ट चाहिँ उज्बेकिस्तानमा भएको थियो। यो चाहिँ kick boxing world cup game हो र यो चाहिँ 7 तारिकदेखि लिएर 12 तारिक अक्टोबरसम्म भएको थियो र यो चाहिँ इन्टरनेसनल लेभलको थियो। अनि हाम्रो टोटल कन्ट्री चाहिँ 40 कन्ट्री गएको थियो, त्यसमा हाम्रो इन्डिया चाहिँ 6th भएको छ है। अन्त त्यसमा मेरो चाहिँ थर्ड प्लेस हो, ब्रोन्ज मेडल। अनि म चाहिँ रिङ फाइट खेलेको थिएँ K1 -48 केजीमा।
तपाईँले जुन यसरी प्रतियोगितामा अंशग्रहण गर्नु जाँदाखेरि जिल्ला पुलिसले जुन प्रकारको तपाईँलाई सहयोग पुर्याइरहेको छ होइन, साथ दिइरहेको छ, त्यो विषयलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि आज मलाई चाहिँ आज यहाँसम्म म जति पनि पुगेको छु र मेरो जति पनि फाइनेन्सियलदेखि लिएर हरेक कुरामा मेरो फुल्ली सपोर्ट चाहिँ मेरो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसबाट नै हो। र म चाहिँ हाम्रो एसपी सरलाई दिन चाहन्छु है, श्री हरि सर कृष्ण पाण्डे सरलाई। अनि उहाँले चाहिँ मलाई चाहिँ यति साह्रो सपोर्ट गर्नुभएको छ र म हाम्रो एसपी सर साथै हाम्रो सम्पूर्ण कालिम्पोङ पुलिस डिपार्टमेन्टलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इन्डियाबाट तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू पनि इन्डियाबाट प्रतियोगिता गर्नु गएको थियो?
वेस्ट बेङ्गलबाट चाहिँ म थिएँ अनि एकजना जलपाइगुडीको बहिनी हुनुहुन्थ्यो। अनि कालिम्पोङबाट इन्डियाबाट चाहिँ डल्लै हाम्रो टोटल प्लेयर चाहिँ 14जना गएको थियो।
14जनामा चाहिँ को कोले कतिजनाले चाहिँ यो मेडलहरू हत्याउन सफल गर्नु?
14जनामा हाम्रो तपाईँको 10जना जतिले चाहिँ मेडल ल्यायो अनि 4जना जस्तोले चाहिँ पाउन सकेन। त्यसमा इन्डियाको गोल्ड मेडल तपाईँको 9वटा गोल्ड मेडल, अन्त 6वटा ब्रोन्ज मेडल अनि 4वटा सिल्भर मेडल आएको थियो।
फर्दर अब कहीँ पनि हुँदाखेरि कहाँ हुनेवाला छ फर्दर अब नेक्स्ट?
हजुर, फर्दर नेक्स्ट चाहिँ हाम्रो वर्ल्ड च्याम्पियनसिप पनि छ दुबईमा, अनि एसियन च्याम्पियनसिप पनि छ, त एसियन गेम पनि छ, मार्चमा हुन्छ, त्यो चाहिँ एसियन थाइल्यान्डमा छ।
त्यसको लागि प्रिपेयर गर्नुहुँदैछ?
हजुर।
उहाँलाई वर्ल्ड च्याम्पियनमा लिएर आउनु भइरहेछ र उहाँलाई हामी न्यानो स्वागत भन्दै प्लेन्स फेल भयो होला र पनि भगवान्को दयाले उहाँले ठिक टाइममा पुगेर हामी माझ उहाँ आउनुभयो र उहाँलाई कङ्ग्रेचुलेसन। र तपाईँको यसरी सहयोग हामी माझ एउटा कालेबुङ डिस्ट्रिक्ट पुलिसको हाम्रो कालेबुङको चेली र हाम्रो गोर्खा गौरवबाट पनि उहाँले पनि बधाई दिनु उहाँ हाम्रो प्रणय साथी आउनु भएको छ, उहाँलाई पनि हामी र थुप्रै संस्थाबाट पनि उहाँलाई बधाई दिन गइरहेछौँ, कङ्ग्रेचुलेसन। र उहाँ जोडित भयो, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। र हाम्रो DSP headquarter Shri Bhanu Rai sir र डिस्ट्रिक्ट पुलिसको तर्फबाट हाम्रो बहिनी हाम्रो यहाँ कालेबुङको चेली सोलोमी खातीलाई हामीले बधाई दिँदै र बक्सिङ च्याम्पियनमा उहाँ थर्ड ब्रोन्ज लिएर आउनुभएको छ र हामी बक्सिङ च्याम्पियनमा र हाम्रो आरएस साहेबको बाहुलीबाट पनि उहाँलाई माल्याङ्कन र एकदमै कालेबुङको गौरव यो है हाम्रो उहाँलाई खदा लगाएर न्यानो स्वागत। र हाम्रो वेलफेयरको कन्भेनर हाम्रो वेस्ट बङ्गाल पुलिस वेलफेयर कमिटीबाट पनि उहाँलाई न्यानो स्वागत जनाउँदछौँ र धन्यवाद दिन चाहन्छौँ। हामी माझ जोडित हुनुभएका जति पनि जर्नलिस्ट।
जति पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरूले पनि किम्ती समय निकालेर हामीमाझ जोडिनु हुनुभयो र कालेबुङ डिस्ट्रिक्ट पुलिसबाट तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र खदाको कार्यक्रममा हामीले ओसी कालिम्पोङ हाम्रो विपिन तामाङले पनि उहाँलाई खदा लाएर स्वागत जनाउनु हुँदैछ र बधाई छ। र अर्को हाम्रो।
बहिनीलाई एकदम बधाई छ जितेर आएको हो। एकदम अझै मेरो बहिनी एकदम माथिसम्म पुगोस्। अब चाहिँ गोल्ड ल्याउनुपर्छ ल वर्ल्ड कपमा। पहिला उयो होला नि, अझ यतिको अलिक बिसन्चो हुनुभयो त ल, सबैको एकदम आशीर्वाद छ बहिनीलाई, अझै माथिसम्म पुगोस्, गोल्ड ल्याओस् होइन। हाम्रो अब पुलिसको नाम एकदम उच्च पारोस्, हाम्रो कालिम्पोङको नाम एकदम उच्च पारोस्, एकदम हाम्रो देशको नाम उच्च पारोस् होइन। यही नै हाम्रो एकदम बहिनीलाई आशीर्वाद र हाम्रो मनबाट एकदम शुभेच्छा। ल सब बधाई छ म्याडम। अब उहाँ बहिनीको जितमा एसपी साहबको सहयोगले गर्दाखेरि उहाँ आज उज्बेकिस्तान पुग्नुभयो होइन, र मेडल जितेर ल्याउनु हाम्रो एकदम खुसी कुरा, गर्व कुरा।
राम्रै गर्छ।
छैन नि एउटा।